सम्पूर्णमा नमस्कार। म नवल किशोर भट्टराई, यस इटहरी उपमहानगरपालिकामा चाहिँ उपभोक्ता हित संरक्षण शाखाको चाहिँ शाखा प्रमुखको रूपमा चाहिँ कार्यरत छु। यस शाखाले भन्नुपर्दाखेरि चाहिँ नियमित रूपमा बजार अनुगमन सम्बन्धी कार्यहरू गर्ने गर्दछ र इटहरी उपमहानगरपालिकाले चाहिँ 2079 सालमा बजार अनुगमन सम्बन्धी ऐन 2079 भनेर चाहिँ जारी गरेको छ, जसमा चाहिँ उपभोक्ता हित संरक्षण समितिदेखि लिएर बजार अनुगमन टोलीको व्यवस्थाहरू गरिएको छ र सोही टोलीहरूले र समितिहरूले चाहिँ नियमित रूपमा चाहिँ बजार अनुगमन गर्ने कार्यहरू गर्ने गर्दछ। र यस गत आर्थिक वर्ष 80-81 मा चाहिँ के कति बजार अनुगमन भयो, कस्तो भयो भन्ने हिसाबमा चाहिँ म अलिकति जानकारी गराउन गइरहेछु। जम्माजम्मी आर्थिक वर्ष 2080-81 मा हामीले 50 पटक चाहिँ अनुगमन गऱ्यौँ। जसमध्ये 50 पटक अनुगमन गर्दाखेरि चाहिँ जम्माजम्मी कुल हामी 409 वटा व्यवसाय, विभिन्न व्यवसायहरूमा चाहिँ हामी पुग्न सफल भएका थियौँ। जसमध्ये खाद्यान्नमा 97 वटा, माछा मासु पसल 62 वटा, होटल रेस्टुरेन्ट 48 वटा, मिठाई पसल 30 वटा, स्वास्थ्यजन्य व्यवसाय लगायत अस्पताल या फार्मेसीजन्य व्यवसायहरूमा 53 वटा, शैक्षिक संस्था 6 वटा, कपडा कस्मेटिक पसल 8 वटा, उद्योगहरू विभिन्न प्रकृतिका उद्योगहरू 58 वटा, बेकरीमा 7 वटा, कन्सल्टेन्सी मेन पावर 4 वटा र अन्य यी लिस्टमा छुटेका मध्ये अन्य चाहिँ 36 वटा व्यवसाय पनि हामी पुग्न सफल भएका थियौँ। नियमित अनुगमन गर्ने क्रममा चाहिँ कैफियत देखिएका केही व्यवसायहरूमा चाहिँ निर्देशन दिने काम लगायतदेखि लिएर हाम्रो बजार अनुगमन सम्बन्धी ऐनमा भएको व्यवस्था बमोजिम नै हामीले केही सङ्ख्यामा केही व्यवसायहरूलाई चाहिँ जरिवाना पनि लगाएका थियौँ। जसमध्ये हामीले कुल 409 मध्ये 26 वटा व्यवसायमा चाहिँ विभिन्न व्यवसायमा हामीले जरिवाना पनि लगायौँ र यी 26 वटा व्यवसायबाट चाहिँ हामीले कुल 3,56,000 जरिवाना चाहिँ हामीले लिन यस आर्थिक वर्ष चाहिँ हामीले लिएका छौँ। सम्पूर्णमा म के पनि आग्रह गर्न चाहन्छु भने इटहरी उपमहानगरपालिकाले नियमित रूपमा र उजुरी सुनवाईको लागि दुवै कार्यको लागि चाहिँ बजार अनुगमन गर्ने कार्यहरू गर्दछ र यहाँहरूलाई बजारमा आफू ठगिएको या कुनै वस्तु सामग्रीहरू किन्दाखेरि अखाद्य भएको लगायतका केही गुनासोहरू भए इटहरी उपमहानगरपालिकाको चाहिँ उपभोक्ता हित संरक्षण शाखामा आएर सम्पर्क राख्न सक्नुहुनेछ। हस्, धन्यवाद।
नमस्कार, म सन्तोष ढकाल, इटहरी उपमहानगरपालिका राजस्व शाखाको प्रमुख। इटहरी उपमहानगरपालिकाले विगत आर्थिक वर्षहरूमा पार्किङ तथा पूर्वाधार उपयोग शुल्क ठेक्का सञ्चालन तथा व्यवस्थापन गर्दै आइरहेकोमा आर्थिक वर्ष 81-82 देखि इटहरी उपमहानगरपालिका वडा नम्बर 9 स्थित बस पार्क निर्माणाधीन रहेकोले हाल यो 81-82 को आर्थिक वर्षमा पार्किङ तथा पूर्वाधार उपयोग शुल्क सङ्कलन सम्बन्धी कुनै पनि ठेक्का व्यवस्थापन नगरेको हुनाले सम्पूर्ण नगरवासीहरूमा यो बेहोरा म निवेदन गर्न चाहन्छु। र त्यसरी कसैले त्यहाँ अनधिकृत रूपमा पार्किङ शुल्क उपमहानगरपालिका तर्फबाट भनी सङ्कलन गर्दै गरेको पाइएमा नजिकैको प्रहरी कार्यालयमा अथवा इटहरी उपमहानगरपालिकामा आफ्नो उजुरी राख्न सक्नुहुन्छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार। इटहरी उपमहानगरपालिकामा सामाजिक सुरक्षा भत्ता नवीकरणलाई प्राथमिकतामा राख्दै राष्ट्रिय परिचय पत्र दर्ता अभियान सञ्चालनमा आइरहेको छ। 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अशक्त, बालबालिका र आफ्नो हेरचाह गर्न नसक्ने व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन आवश्यक नरहेको कुरा समेत जानकारी गराउँदै यहाँबाट राष्ट्रिय परिचय पत्र दर्ता अभियान सञ्चालनमा आइरहेको छ र यसमा सम्पूर्ण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई दर्ता अभियानमा सरिक भएर आफ्नो राष्ट्रिय परिचय पत्र विवरण दर्ता गराउनुहुनका लागि हार्दिक अनुरोध गर्दछौँ।